किरन्तन ग्रन्थ प्रकरण 73 शास्त्रों की प्रणालिका चौपाई नम्बर 7। जो सुख पर आत्म को सो आत्मा न पहुँचत, जो अनुभव होता है आत्मा सो नहीं जीव को हित। जो कछु सुख जीव को सो बुद्ध न अंतस्करण, सुख अंतस्करण इंद्रिय न को तर पहुँचावे मन। जो सुख मन में आवत सो आवे न जुवा मो, और जो सुख जुवा से निकसे सो क्यों कर पहुँचे पर आत्म को। तो कयातीत शब्द से जो कछु इत का पहुँचत ना है, असत न मिले सत को जैसा लिखा शास्त्रों में है। बोलो श्री प्राणनाथ प्यारे की जय। परमादरणीय सुन्दर जी, यहाँ आत्मा शब्द जीव शब्दलाई एकछिन चिन्तन गरौँ है। यो जुन शरीर हामीसँग छ, शरीरमा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय अनि त्यहाँदेखि 4 अन्तस्करण र त्यसको विषय। 5 ज्ञानेन्द्रियको विषय शब्द, स्पर्श, रूप, रस, गन्ध। 5 कर्मेन्द्रियको विषय जस्तो वाक, पानी, पाद, उपस्थ, पायु।
होइन है।
हजुर, पाक, पानी, उपस्थ, पायु। त त्यसको यो शरीर हामीसँग त्यति हतियारहरू छन्। अनि त्यहाँबाट यो सबै शरीर, यो गुण अङ्ग इन्द्रियको जुन विषय सबै सञ्चालन हुने भनेको मन छ, त्यसको पछाडि अझै सूक्ष्म छ। अनि मनभन्दा सूक्ष्म बुद्धि छ। यो चाहिँ सबै हामीले शरीरमा शास्त्रहरू, साङ्ख्य शास्त्र, साङ्ख्य भनेको सङ्ख्या गन्ने, यति यति शरीरमा नसा छन्, यति यति छन् भनेर सबै त्यो यसको फङ्सनहरू विज्ञानबाट हेऱ्यो भने त झन् यो कति जीवका कणहरू छन् त्यो सबै मिलाएर एउटा जीव छ भनेर भन्छ। त हुँदै गएर त्यो शास्त्रले जुन एउटा जीव आत्मा भन्छ, यो सबै शरीरको जीव मुख्य भित्र हो, त्यो जीव एउटा, अनि त्यसलाई जीवात्मा भन्छ। जीवात्मा चाहिँ परमात्माको अंश हो, ब्रह्मको अंश हो या ब्रह्मै हो, तर यो चाहिँ प्रकृति हो। यो अहिलेसम्म लिएको नाम चाहिँ प्रकृति हो। र प्रकृति र पुरुष शरीरमा के पर्यो भन्दा मेरो जति पनि म मेरो भन्छु त्यो प्रकृति, म जो हुन्छु पुरुष भनेर पुरुष र प्रकृति भयो। जुन म भन्ने छ भित्र एउटा स्पिरिट आत्मा हो, त्यो एउटा म छ, अरू चाहिँ मेरो भनेर त्यो छुट्याए, भाषा पनि त्यस्तै आउँछ। अनि सबै व्यष्टिबाट समष्टि हुने भने सर्ग विसर्ग, व्यष्टि र समष्टि, त्यो जति पनि मबाट छोडेर जुन फैलियो जति मेरो भयो त्यो व्यष्टि भयो, त्यो भयो। अब फर्केर जाँदाखेरि त्यो समष्टि भयो, फर्केर सबै एक जग्गा हुन्छ, त्यो समष्टि भयो। सूर्यको सबै प्रकाशहरू व्यष्टि, किरण व्यष्टि, सूर्य आफै समष्टि। सूर्य अस्त हुँदाखेरि सबै किरण फर्केर गएको अरे। रात्रि भएपछि सबै चराचुरुङ्गीहरू आफ्नो गुणमा, गाईहरू आफ्नो गोठमा, मान्छे आफ्नो घरमा, त्यो के भयो भन्दा सृष्टिरूपी समष्टिबाट फर्केर व्यष्टि भयो हो। त्यस्तै प्रकारले प्रकृति र म र मेरो हो। त्यो जुन म भन्ने जुन छ है, त्यो म जुन छ नि हो, त्यो चाहिँ अब जीवले है हो। त्यो म आफै स्वतन्त्र छैन है, तर म र मेरो छ अर्को है प्रकृति। अब त्यो म र मेरो सागरको लहर र सागर जस्तो भयो, म अनि मेरो लहर, म अनि मेरो अहम, म अनि मेरो बुद्धि, म अनि मेरो र मेरो जो जति आउँदैछ त्यो चाहिँ भयो अब्जेक्ट, अनि म चाहिँ भयो सब्जेक्ट।
र सब्जेक्ट र अब्जेक्ट। अब त्यो म भन्ने चाहिँ दृष्टा भयो अनि मेरो चाहिँ दृश्य भयो। हो, यस्ता शब्दहरूले शास्त्रमा धेरै लामो लामो व्याख्या गरेको। अनि त्यो व्याख्या गर्दै गएर निचोड चाहिँ कहाँ पुग्यो त भन्दाखेरि त्यो ममा अस्तित्व हो अनि हो त्यो चाहिँ ब्रह्म हो भनेर गएपछि म चाहिँ अस्तित्व भयो, मदेखि छोडेर अरू चाहिँ अस्तित्वहीन भयो। अब त्यसलाई गुरुजीले एक र हजारको उदाहरण दिएको बार बार भनिरहेको छ। हो, त्यो एकमा पुग्दाखेरि चाहिँ त्यो के भयो, जीव भयो, अरू चाहिँ हो। अब त्यो जीव जुन छ त्यसलाई जीवात्मा भनेको छ त। अनि आत्मा र जीवात्मामा के फरक छ भन्दा एउटै हो, एउटै हो। तर के भएको छ भन्दा जीवात्मा भनेको गन्दा कपडा जस्तो, मैला कपडा जस्तो, त्यो मैला कपडालाई धोयो भने साफ हुन्छ, त्यो चाहिँ आत्मा हो। भनेपछि एउटै हो नि त। ए मेरो, म र मेरो चाहिँ काँचो केराको बोक्रा जस्तो भएर चाहिँ त्यसरी जीवनमा रह्यो, अहममा रह्यो, मोहमा ग्रस्त भएर जीव रह्यो भने चाहिँ त्यो मोहले बाँधिएको जुन जीव छ हो त्यो चाहिँ जीवात्मा। तर ज्ञानद्वारा सत्सङ्गद्वारा त्यसले दुधबाट घी अलग भएको जस्तो म यो होइन, म प्रकृतिको अङ्ग होइन, म ईश्वरको अंश हो, म परमात्माको अंश हो भनेर ऊ परमात्मा उन्मुख भएर जब संसारमा शास्त्रद्वारा, शास्त्रको प्रणालीकाद्वारा ऊ एकदम अब सम्बन्ध विच्छेद हुन्छ उसको। अब हो त्यो एउटा अवस्था छ जीवको, त्यति बेला चाहिँ उसलाई भन्छ ऊ चाहिँ आत्मा हुन्छ। जीवात्मा जुन थियो नि त्यो आत्मा भयो अब। किन भन्दा ऊ अब उसँग कसैसँग उसको एट्याचमेन्ट छैन, ऊ स्वच्छ पवित्र भयो। यसको लागि चाहिँ अब धेरै धेरै शब्दहरू छन् संसारमा, शब्दहरू हो। त्यसको नाम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। अब त्यो ब्रह्मको गुण भने पनि, त्यो आत्माको गुण भने पनि, त्यो ईश्वरको गुण भने पनि त्यो चाहिँ अब संसारकोदेखि प्रकृतिदेखि अलग भयो। तिनीहरू चाहिँ अब हो त्यस्तोहरूको लक्षण कस्तो हुन्छ भन्दाखेरि अब गीतामा स्थितप्रज्ञ लक्षणहरू, स्थितप्रज्ञ लक्षण भनेको त्यो परमहंसको लक्षणहरू। त्यसो भए तिनीहरू खाँदैन त? खान्छन्। तिनीहरूलाई भोक लाग्दैन? लाग्छ। तर भोक लाग्ने जुन तत्त्व छ उसले हेर्छ, त्यो उसले देख्छ, त्यो उसले देख्छ, ऊ साक्षी भावमा रहन्छ, उसलाई अनुभव हुन्छ, तर अनुभव भए पनि उसले देखिराखेको हुन्छ। मलाई भोक लाग्यो भन्ने भाषा उसले भन्दैन, म त आत्मा किन भोक लाग्नु म, तर म आत्मा बसेको घर जुन छ यो, यसको सुरक्षा गर्नुपर्छ भन्छ र ऊ साक्षी भावले हेर्छ। ऊ त्यस्तो संसारी व्यक्ति जस्तो आसक्ति भएर बसेको हुँदैन र पनि शरीर छ उसँग, सबै गुण अङ्ग इन्द्रिय छ उसँग, उसले सट्टै छोडेर जान सक्दैन, तर उसले त्यसमा रहेर ऊ अब हो त्यस्तो जग्गामा चाहिँ जल कमलवत हो त्यस्तो उदाहरण दिएको छ उनीहरूको लागि। कमलमै छ किचड तर कमलमा लाग्दैन। हो त्यसरी आफूले आफूलाई जीव दशाबाट चाहिँ आत्मदशामा पुर्याएको त्यस्ता परमहंसको कुराहरू छन्। हो त्यो अवस्थाको लागि चाहिँ अब राम्रो राम्रो श्लोकहरूमा त्यसको क्या क्वालिटी नि त्यो कस्तो हुन्छ, चिदानन्द रूपम शिवोहम शिवोहम, यस्ता धुनहरू अब त्यो अवस्थाको लागि काफी उपनिषदहरूमा त्यसको हो त्यस्तै गुणको चाहिँ पुरा व्याख्या गरेको छु उपनिषदतिर। र यस्तो लाग्छ त्यो हेर्दाखेरि साँच्चै नै म एउटा परमहंसै भएँ भन्ने यस्तो हुन्छ। त्यो शरीरको सम्बन्धीहरू के हुने सबै छाया हो यस्तो यस्तो भनेर हो। त्यही चाहिँ तारतम्यले अक्षरातीत परब्रह्म परमात्माको व्याख्या गरे जस्तै संसारमा त्यो परात्मा उठेर परमधामको व्याख्या गरे जस्तै अनि परमधामको सुन्दर व्याख्या गरे जस्तै यहाँ शास्त्रमा चाहिँ त्यो शरीरभित्र भएको जीव जुन छ हो त्यो जीव चाहिँ स्वतन्त्र छ, त्यसमा चाहिँ कुनै आसक्ति छैन भनेर गरेको व्याख्याहरू छ। त्यसो भए हो त्यो चाहिँ के भयो, जीव भावदेखि माथि उठेर आत्मा भावमा आयो, त्यो चाहिँ अब त्यो चाहिँ के भयो, आत्मा भयो। अब यसको चाहिँ अलिकति गीतामा ममै वंश जीवलोके भनेको भगवान्ले मेरै अंश हो भन्दाखेरि चाहिँ त्यो यो जीव त्यो मायामा ग्रस्त भएको जीवलाई मेरो अंश भनेको होइन, त्यो चाहिँ दूषित भएको हो। त्यो जुन सफा कपडा भने जस्तै त्यो साफ भएको आत्मा चाहिँ मेरै अंश हो भनेर ऊ चाहिँ ईश्वर अंश अविनाशी भनेर चाहिँ ऊ अविनाशी ईश्वरको अंश हो भनेर त्यसरी लिएको छ। त्यसैले त्यसलाई भन्छ जीव र जीवात्मा। कुरो बुझाइमा आयो नि। भनेपछि संसार सृष्टिभित्र, सृष्टि सनातनभित्र सृष्टि बनेर चाहिँ ईश्वर र जीव भएर चाहिँ अब प्रकृति र पुरुष भएपछि प्रकृति चाहिँ मायाको रूप भयो हो। त्यो पुरुष त्यो अवस्थामा ऊ चाहिँ स्वतन्त्र छ, उसले खालि दृष्टा मात्रै हो, उसले भोग्दैन, ऊ यो भोग्यदेखि माथि छ भनेर हो। त्यस्तो खालको ध्यान गरेर चिन्तन गरेर कस्तो बनाउँछ भित्र अवस्था भन्दाखेरि साँच्चै नै म अनन्त अनन्त दृष्टान्त दिएर म साँच्चै नै मेरो आफ्नै जीव दशा, मेरो आत्मदशामा म विचरिरहेको छु भन्दै गएर चाहिँ ऊ स्वतन्त्र अब संसारको मोहदेखि डिस्कनेक्ट भयो। अब यो मान्छे मर्छ, शरीर मर्छ, उसको प्रकृति मर्छ, प्राण जान्छ, उसको प्राण चाहिँ प्राणले चलेको हुन्छ, ऊ जीव त्यहाँ छैन, ऊ जीव आत्मा भइसक्यो, ऊ मुक्ति भइसक्यो भने जीवन मुक्त दशा भयो भने, जीवन हुँदाहुँदै मुक्त भयो भने हो यस्तो लक्षणहरू आयो। अब त्यसो भए उसलाई कर्म लाग्दैन त भन्दा लाग्दैन, कर्म त अज्ञानीलाई भयो त, ऊ कर्मदेखि माथि उठेको हुन्छ। ए त्यसो भए त्यो पनि सक्यो, कर्म पनि सक्यो, कर्म उसले जलाएर, त्यो ज्ञानले जलाएर सक्यो रहेको सञ्चित कर्म, अनि कृतकर्म उसको सुध्रिहाल्यो, ब्रह्मचिन्तन गर्न थाल्यो, अनि अब के र प्रारब्ध कर्म भोगेर सक्छ, उसको त्यो कर्म मुक्ति भयो। हो यसो सबैबाट मुक्त भएको दशा लिएर चाहिँ उसलाई चाहिँ के संसारको टाइटल के दिन्छ भन्दाखेरि आत्मा दशा दिन्छ है। भनेपछि आत्मा र त्यो ईश्वर त एकदम सुपर हो। त्यसैलाई चाहिँ तारतम्यले उत्तम जीव भनेको। तर तारतम्यले उत्तम जीव भन्छ नि, हो त्यो उत्तम जीव भनेको त्यो आत्मदशा भएको, ठिक छ। हो त्यसमा चाहिँ परमधामको सुरता प्रवेश हुन्छ र परमधाममा भएको तारतमको परात्माको सुरता जुन छ त्यसलाई चाहिँ आत्मा भन्छ। फेरि हेर्नु है, संसारको पुरा ब्रह्मको ज्ञानको ताकत भर्ने शक्तिशाली भएको जीव त सधैँ नै त्यो मायासँगसँग मायादेखि मुक्त भएकोले मात्रै ब्रह्मानन्द रस बुझ्नु सक्छ भनेर एउटा ब्रह्मको ईश्वरको एकदमै अंश पात्र भनेर ताकतदार त्यो जीव चाहिँ आत्मा भएर ताकतदार भनेर चाहिँ यता संसारको हिसाबले चाहिँ एकदमै उत्तम आत्मा त्यो चाहिँ हो। त्यो योभन्दा माथि स्टेज छैन। अब यहाँ त परमधामबाट सुरता प्रवेश भएर आउने परात्माको आनन्द त कति हो कति, तर परात्माको सुरता जब आउँछ त्यसलाई आत्मा भन्यो। त्यसले गर्दाखेरि तारतमको आत्मा चाहिँ परात्माको प्रतिबिम्ब हो। तारतमको आत्मा शब्द चाहिँ परात्माको चाहिँ के हो? प्रतिबिम्ब हो, सुरता हो त्यो। हो त्यो परमधामको सुरता आत्मा र यताबाट संसारबाट उत्तम भएको आत्मा चाहिँ अब सँगै हुन्छ। त्यो चाहिँ त्यसलाई भन्छ उत्तम पात्र। उत्तम पात्र छैन भने त शेर्नीको दुध पनि अडिँदैन भन्छ नि। हो त्यस्तो परमधामको सुरता आएर बस्ने जुन अधिष्ठात्री जीव छ त्यो चाहिँ संसारको सबैभन्दा उत्तम जीव, उत्तम जीव। तर के भन्छ त्यसलाई, के भने नाम? आत्मा शब्द थियो। त्यसले गर्दाखेरि कन्फ्युज हुनु भएन है। तारतमले भनेको आत्मा चाहिँ सुरता, ब्रह्म आत्माको सुरता आउँदा चाहिँ आत्मा भएर आयो हो। अनि हो त्यो सुरता आत्मा, यताबाट उत्तम जीव, यो चाहिँ ब्रह्म सृष्टि भयो। ब्रह्म आत्माको सुरता प्रवेश भएको जुन छ नि त्यो चाहिँ ब्रह्म सृष्टि भयो। अब संसारबाट हिसाबले त त्यो जीव जागेको जीव, उत्तम जीव आत्मा, परमधामको ब्रह्म आत्माहरू भ्रम भएर आफूले आफूलाई भुलेको, धामको भुलोगे, धनीको भुलोगे, सब कुछ भुलोगे भनेर आएको सुरता चाहिँ त्यो चाहिँ आत्मा। गर्दाखेरि परमधामको हिसाबको आत्मा चाहिँ भ्रमित आत्मा, त्यो चाहिँ भ्रमित आत्मा। तर भ्रमित भए पनि अङ्कुर चाहिँ के छ? परमधामकै छ है, भ्रमित भएको मात्रै हो नि त्यो। तर जीव चाहिँ उत्तमै भए पनि त्यो ब्रह्मको अंश चाहिँ होइन, फेरि त्यो परमधामको अंश चाहिँ होइन, संसारको हिसाबले उत्तम जीव हो। यो कुरो नबुझिकन शास्त्रको प्रणालीका मिलेन। त्यसले गर्दाखेरि एकपट्टि चाहिँ एकदमै उत्तम पनि भन्छ, फेरि नाश पनि भन्छ।
त्यो सुर्ता जुन छ त्यो नाश हुँदैन, उसको मूल अविनाशी हो, सुर्ता नाश हुँदैन। जीव जति नै उत्तम भए पनि यो सपनाको जीव भएकोले गर्दा यो चाहिँ नाशवन्त छ। र प्रलय पनि ती देखाउँछ, प्रलय भएर पनि ती देखाउँछ। गर्दाखेरि शास्त्रको प्रणाली काम बुझेन, मतलब त्यो क्लियर भएन। त्यसले गर्दाखेरि अब तारतम आएर तारतमको प्रणालीका चाहिँ अब सिस्टम चाहिँ यसरी बुझाउँदैछ। कुरो बुझ्नुभयो? अब शास्त्रले त्यहाँ शब्द पुग्दैन, ऊ पुग्दैन भनेर जुन भन्दैछ, प्राणनाथजीले भन्नुहुन्छ ब्रह्ममा पुग्दैन त पुग्दैन, म पनि भन्छु पुग्दैन, तर मैले पुग्दैन भन्नु र यिनीहरूले शब्द ब्रह्ममा पुग्दैन भन्नुमा अलिक फरक पर्यो, समझको फरक पर्यो भन्ने। यति चाहिँ हजुरले क्लियर गरेर राख्नु नि। यो गुण अङ्ग इन्द्रियदेखि पर आधार जीव, जीव गुण अङ्ग इन्द्रियसँग टच भयो एकदम मोहित भएको, त्यो चाहिँ एकदमै, त्यसै कारण त जड आत्मा कुनै के के आत्मा भन्छ नि मान्छेलाई, मूर्ख आत्मा के के हो। तर यी सबैदेखि शास्त्रको अध्ययनद्वारा ऊ सबै संसार सपना, उसले सबै त्यही भाषा भन्छ, संसार सपना झुटो यो सबै भन्छ उसले। र उसले एउटा पवित्र जीव भन्यो, त्यसलाई चाहिँ शास्त्रले जीव आत्मा, त्यसलाई चाहिँ शास्त्रले के भन्यो, एकदम मुक्त आत्मा, स्थित प्रज्ञा आत्मा, महान भक्त हो, यस्तो कुराहरू लिएर अब त्यो जीव आत्मा बनेर ऊ भक्तिमा भगवान्सँग लय पनि हुनसक्छ, ऊ ज्ञानी भएर संसारलाई सपना जस्तो देखेर उस अहम ब्रह्मास्मि पनि भन्छ उसले। ऊ एकदम कर्मयोगी भएर एकदम लोहा पुरुष भन्नु उसले समाजको धेरै काम पनि गर्न सक्छ, तर ऊ त्यसको कर्मफलमा हुँदैन। ऊ त्यो ज्ञानी पनि हुनसक्छ, भक्त पनि हुनसक्छ, कर्मयोगी पनि हुनसक्छ। यसरी यो उत्तम जीव, ठिक छ यहाँसम्म? संसारले चाहिँ अब यो उत्तम जीव भन्यो यो आत्मा। अब परमधामको ब्रह्मात्माको त्यो परमधामको आनन्द र परमधामको जति कुरो छ त्यो चाहिँ शाश्वत अखण्ड आत्मा, अखण्ड धन, अखण्ड जुन आनन्द छ त्यो चाहिँ सुर्तामा कति आयो त? अब परमधामको सुर्तामा कति आयो? हो, त्यो सुर्तामा जति आनन्द, मतलब परात्मामा जति आनन्दको भण्डार छ, तपाईँ तारतमद्वारा दिव्य परमधामको सम्पूर्ण देखिसकेपछि त्यो सागर ब्रह्मानन्दबाट, ब्रह्मरसबाट सुर्ताले, भ्रमित सुर्ता त्यसै पनि ऊ हो, त्यसमा कति आएको छ र? हो, त्यसले परात्मको आनन्द आत्माले बुझ्न सक्दैन भनेको सुर्ताले हो। अब त्यो सुर्ता आएर या उत्तम जीवमा बसेको छ, उत्तम जीवमा बसे पनि अंश त झुठाकै अंश हो नि त, सपनाकै अंश हो नि त त्यो, तर पात्र त भयो नि त। हो, त्यो आत्मामा कति छ सुर्तामा? अनि यो जीव आत्मा जुन उत्तम आत्मा भएको छ यसले कति बुझ्नु? अनि यो आत्मा यसमा त अब यसैको नाम हो कि के अरे, यसैको नाम हो सपनाको बुद्धिलाई, सपनाको लाई अखण्ड गर्छ भनेर भनेको चौपाई क्या। यते दिन त्रिलोकमै हुति जो बुद्ध सुपन्न सो बुद्धजी बुद्धाचार्य प्रकट पुरी नौतन्न। त्योभन्दा पनि अर्को एउटा चौपाई छ कि त्यो उत्तम जीवमा चाहिँ सुर्ता प्रवेश भएको हो, यम यम जीव मधिष्ठाय भनेर शास्त्रमा प्रमाण छ त्यसको, कि त्यसमा चाहिँ मधिष्ठाय त्यो ब्रह्मको आत्माको सुर्ता चाहिँ त्यहाँ प्रवेश भएर त्यसलाई पनि जो कति जीवे सङ्ग के हो ताको मेलो नकरौँ भङ्ग हो। त्यो सुर्ता आएर बसेको हुँदाखेरि सुर्तामा परमधामको आनन्द छ नि त, तर बुझाइमा पो त्यसको परात्मामा चाहिँ त्यो आनन्द छ, सुर्तामा त्यति छैन भनेको। तर अङ्कुर त छ नि त त्यहाँनिर, जिउको त अङ्कुरै छैन, त्यसलाई अङ्कुरित गर्यो हो। अङ्कुरित गरेपछि अब त्यो अलरेडी त्यो त उत्तम जीव हो, त्यसले गर्दाखेरि अब त्यो उत्तम जीव आत्मामा त्यो आत्मा भइसकेको छ, त्यो सुर्तामा भएको चाहिँ त्यसले कति लिन्छ र? हो, अब त्यो सुर्ता त्यो आत्मा त्यसोभित्र अहम छ, चित्त छ, बुद्धि छ, मन छ है। त्यो आनन्द लिएर आएर उसले गुण अङ्ग इन्द्रिय दिँदा कति पो त्यो गुण अङ्ग इन्द्रिय उसले जिब्रोबाट व्याख्या गर्छ र भनेर चाहिँ प्रणालीका। अब यहाँ आएर ए त्यो जीवले थाहा पायो, त्यो उत्तम जीवले तारतम पायो। अब तारतम पाएपछि अब त्यसले तारतमको सङ्गतले, तारतमको बलले उसले परात्मा परमधामको आनन्दको सङ्केत गर्यो।
त्यो सुन्दैछ त्यसले, तर त्यसको सुन्नुको लागि माध्यम त कानै हो। अब कानले कति सुन्नु, त्यहाँदेखि उसले मनलाई कति दिनु, मनबाट कति बुद्धिमा, कति चित्तमा, कति अहममा र कति त्यो उत्तम चाहिँ जीवमा, अनि त्यहाँबाट सुर्ताले कति पो परम कति चाहिँ आउँछ उसकोमा। परमधामको ज्ञान त आयो, तर साधन यहाँको भएकोले गर्दाखेरि कति पो त्यसले अनुभव गर्न सक्छ र भनेर यो समस्या चलिरहेको छ। र अब अगाडिको व्याख्या यो ट्र्याकबाट हजुरले सम्झिने कुरो आयो। अब म चौपाईमा भन्दै जान्छु, त्यसको चाहिँ तपाईँले अहिले मैले भनेको कुरो चाहिँ त्यो सिस्टममा राखेर हेर्नुहोला। हेर्नु यहाँ चौपाई के भन्नुहुन्छ, जो सुख परात्मको, हिजो पनि कुरो व्याख्या भएको छ, हिजो अब कति बुझाइमा आएको छ, अहिले फेरि बुझ्नु होला। जो सुख परात्मको भन्ने बित्तिकै तपाईँ 25 पक्ष परमधाम जब अक्षरलाई पनि देखेको छैन, अनि त्यो कतै पनि ध्यान कतै नगएको, खालि राज्य परमधामको आनन्द मात्रै भएको परात्मको सुख, सो आत्मा नपाउँछ त भनेपछि सुर्तामा नपाउँछ त। जो अनुभव होता है आत्मा, सुर्तामा जति पनि अनुभव हुन्छ सो नाही जीवको हित हो। यो जीव हो, यो उत्तम जीव त हो, तर जीव त जीव नै हो नि त। सुर्ता आएको त जीव त जीव नै हो नि। सुर्ता प्रवेश भएको पो ब्रह्मात्मा त, ब्रह्म के अरे ब्रह्मसृष्टि त, तर उसको सङ्गत गर्ने छ नि त। जो कति जीवे सङ्ग के ताको मेलो नगरौँ भङ्ग भनेपछि त्यो उत्तम जीव भएको छ, त्यसलाई पनि मुक्ति दिनु पऱ्यो नि त, त्यसले पनि भिस्त त दिनु पऱ्यो नि त। त्यसले केबाट भिस्त जान्छ त, केबाट भिस्त जान्छ ऊ भन्दा तारतमको सङ्गतले हो नि त। अनि तारतमको सङ्गतमा चाहिँ के छ भन्दा उसले परात्मको कुरो पाउँछ, तारतमको सङ्गतमा उसले परमधामको व्याख्या पाउँछ। त्यो तारतमको सङ्गतको उसलाई फाइदा त्यसछ र ऊ चाहिँ उत्तम जीव, अरे त्यो ब्रह्मानन्द भनेर उसले त्यो अनुभव गर्नु पाउँछ। तर कति अनुभव गर्नु सक्छ बिचरा भन्दा जीव त संसारकै हो, उसको क्यापेसिटी अनुसार उसले अनुभव गर्छ। हो त्यसले गर्दाखेरि सो जीवको सो नाइ जीवको त जति सुर्तामा छ त्यो जीवमा छैन। अब जो कसो सुख जीवको, अब त्यति पनि उत्तम जीवले त्यति लियो, अब सो बुद्ध न अन्तस्करण, अब त्यो बुद्धिमा हुँदै अहममा हुँदै बुद्धिमा हुँदै चित्तमा हुँदै बुद्धिमा हुँदै मनमा आउँछ होइन, मनमा आइपुग्छ अन्तस्करणमा। अनि त्यो मनमा आइसकेपछि चाहिँ सो अन्तस्करण इन्द्रिय नको, सो सुख अन्तस्करण भनेको अघिको माथिको यो 8 नम्बर चौपाईको सेकेन्ड लिटी र थर्ड लिटीमा एउटै भाव छ। सो बुद्ध अन्तस्करण सुख अन्तस्करण इन्द्रिय नको, इन्द्रियमा आउँछ, कहाँबाट आउँछ? उत्तर पाउँछ यो मन, मनले लिएर कसलाई दिन्छ? इन्द्रियलाई दिन्छ। अब जो सुख मनमै आव त, अब मनले कति अनुभव गर्यो अब है, सो आवेन जुबा म, मनमा जति भयो, मेरो मनमा कति कुरा थियो कि म भन्न सकेको छुइनँ भन्छ भन्दैन हो, त्यो मनमा जुबामा कति पो आयो र होइन। अनि और जो सुख जुबासे निकसे, अब त्यति पनि जुबासे निक्ल्यो, अब त्यो जुबा निक्लेको चाहिँ सामनेवालाको कानमा जानु पर्यो, कानबाट मनमा जानु पर्यो, मनबाट बुद्धिमा, बुद्धिबाट चित्तमा, चित्तबाट अहममा, अहममा गएर त्यो जिउमा छ कि छैन, त्यो जिउमा, जिउबाट सुर्तामा, अनि सुर्ताले बोकेर परात्मामा जानुपर्ने। सो क्यों पाउँछ त परात्माको, त कसरी परात्मामा पुग्छ भने लास्टमा चाहिँ परात्मा त्यो रिभर्स गरेको चाहिँ व्याख्या गरेको छन्, यो चाहिँ आफैले गर्नुपर्छ। अब कति त्यो चाहिँ पाउँछ त मन। त्यसले गर्दाखेरि यो परमधामको व्याख्या भन्ने कुरो यसरी चाहिँ शास्त्रको प्रणालीकाले मुस्किल देखाएको हो। अब प्राणजी भन्नुहुन्छ जो सुख मनमै आवत, त्यही कुरो जुबाउनु भएको छ, त्यही कुरो फेरि दोहोऱ्याउँछ है, जो सुख मनमै आवत सो आवेन जुबामा है, और जो सुख जुबासे निकसे सो क्यों पुरै सो क्यों पाउँछ परात्मको, यहाँसम्म भयो होइन। चौपाई नम्बर 10, तो कया शब्दातीत, तो कया तीत शब्द, यसै कारण चाहिँ शास्त्रमा त्यो ब्रह्मानन्द चाहिँ शब्दातीत भनेको कारण त्यो जो कछु इतका पाउँछ त नाए, यहाँको केही पनि नपुग्लेको गर्दाखेरि चाहिँ पाउँछ त नाए। असत नमिले सतको, यो त अब झुटो हो नि त, संसार सपना हो, तर असत जति नै सत्सँग मिल्दैन हो, असत असत्य हो। जीव ईश्वर क्षर ब्रह्माण्ड यो 14 लोक अष्टावरण ज्योतिष गायत्री महत्व नारायण क्षर ब्रह्माण्ड जम्मै के हो? सपना हो, असत हो। त्यसले गर्दा यो हद्दबाट त्यो बेहद्दमा गएर बेहद्दमा भित्र अक्षर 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 त्यो त उसले उसको अंशमै छैन त्यो। त्यसले गर्दाखेरि यो शब्दातीत भनेको कारण यो हो। असत नमिले सतको, ऐसा लिख्या शास्त्रमा है। अब जो कछु पिण्ड ब्रह्माण्ड कि सब फना कही शास्त्र, शास्त्रले के भन्छ अरे पिण्ड ब्रह्माण्ड फना, नाशवन्त भन्छ, नाशवन्त भन्नु र सपना भन्नु र हद्द भन्नु, क्षर भन्नु एउटै कुरो। अनि त्यो गरेपछि ब्रह्म अखण्ड, ब्रह्म त अविनाशी हो। अनि अविनाशीको आनन्द नाशवन्त गुण अङ्ग कसरी पाउँछ र? त्यसले गर्दा के भनेको उसलाई तोकया तीत शब्द से, शब्ददेखि पर भनेको चाहिँ त्यो कारण हो है। जो कछु पिण्ड ब्रह्माण्ड के सब फना कही शास्त्र न अखण्ड के पार जो अखण्ड हेर है, अखण्ड के पार जो अखण्ड, दुईटा अखण्ड किन आयो? अखण्ड के पार जो अखण्ड, कि त महाअखण्ड भन्नु पर्थ्यो। अखण्ड के पार जो दुईटा अखण्ड हुन्छ र भन्दाखेरि तिमीले कहो भने ब्रह्म, त्यो तिमीले पनि त गीतामा दुईटा ब्रह्म दिएछौ त, त्यो तिनवटा हुन्छ नि, एउटा क्षर पुरुष, अक्षर पुरुष र उत्तम पुरुष। कुटस्थ अक्षर ब्रह्म भनेपछि फेरि उत्तम पुरुष किन भने उत्तम पुरुष जस्तो अन्य भनेको छ त। भन्दाखेरि चाहिँ अखण्डकै पार भनेको बेहदको पार अक्षर, अक्षरको पार अर्को अखण्ड के अरे अक्षरातीत परब्रह्म परमात्मा धाम, तहाँ क्यों पहुँचे झुठा सुपन्न। यो सपनाको बुद्धि, सपनाको गुण अङ्ग इन्द्रिय, त्यो अखण्डको पनि अखण्ड व्याख्या गर्नु कसरी पुग्छ र भनेकोले गर्दाखेरि चाहिँ शास्त्रले के भनेको शब्दातीत भनेको हो भनेर भन्नुभयो। ए अब यी कुराहरू शास्त्रमा छन्। पण्डित पढे सब इत थके, यस्तो कुरोहरू चाहिँ पण्डित थके, पढ्दा पढ्दा थाके अरे क्या। अनि के भने अरे उता चलेन शब्द बुद्ध मन, त्यो ब्रह्मको धाममा बुद्धि पनि पुग्दैन, मन पनि पुग्दैन भनेर राम्रो स्लोगन आयो, पुग्दैन भने। तर पुग्दैन मात्रै भने, पुग्दैन भने तर नास्तिक होइन नि त, गुण अङ्ग इन्द्रिय पुग्दैन भनेको त, त्यो अनुभव पो पुग्दैन भनेको त। प्राणजी भन्नु पुग्दैन ठिकै हो, किनभने जीवको उहाँसम्म पुग्ने अङ्कुरै छैन भने। उता चलेन शब्द बुद्ध बन। निरञ्जन के पार के पार, निरञ्जन प्रकृति पञ्चमी क्षर समष्टि के पार के पार पहुँचाउँ याही शास्त्र न। ल चौपाई नम्बर 12 मा आएर के भन्नुभयो, माथिसम्म चाहिँ के आयो, समर्थन गर्नुभयो, पुग्दैन पुग्दैन पुग्दैन, मैले पनि भनिरहेको छु पुग्दैन। के पुग्दैन, यहाँको व्याख्या परमधामसम्म ब्रह्मसम्म पुग्दैन पनि भनिरहेको छु। अब आफै आएर के भन्नुभयो, पण्डित पढे सबै त थके, और उता चलेन शब्द बुद्ध मन, त्यहाँ शब्द पनि पुग्दैन, बुद्धि पनि पुग्दैन, मन पनि पुग्दैन। त्यस्तो निरञ्जन पार के पार, निरञ्जन मोह ज्ञान भरमन कर्म कलाहरू सुने नाम सरे निदके, त्यो निरञ्जन पञ्चमी षष्ठमीको पार के वेद के अक्षर के भी पार है, पहुँचाउँ यही शास्त्र। ल अघि माथि शास्त्रले पुग्दैन पुग्दैन भनेको समर्थन गर्नुभयो, अहिले आफै भन्नुहुन्छ म चाहिँ पुर्याइन्छु फेरि त्यही शास्त्रले भन्नुहुन्छ। अरे यो चाहिँ कस्तो युनिक कुरा गर्नु, अघि चाहिँ शास्त्रले पुग्दैन समर्थन गर्नुभयो, अब म त्यही शास्त्रबाट म पुर्याइन्छु, म चाहिँ त्यही शास्त्रसँग त्यही ब्रह्ममा पुर्याइन्छु भन्नुभयो। अरे आमामा, अब कसरी चाहिँ पुर्याउनुहुन्छ होला, के भन्नुहुन्छ होला अब अगाडि? अघिसम्म पुग्दैन भनेको विश्वास दिलायो कि दिलाएन होला हामीलाई? हामीले पुगे, हामीलाई विश्वास भयो कि भएन? मेरै व्याख्याले तपाईँलाई विश्वास भइसक्यो हो, यो कुरा झुठो भएकोले गर्दा पुग्दैन भन्दा अहिलेसम्म तपाईँले एकदम निट एन्ड क्लिन पुग्दैन। तर प्राणनाथजी भन्नुहुन्छ अब त्यस्तो अप्राप्य ब्रह्मलाई प्राप्त गरेर म यिनै शास्त्रहरू पुर्याइन्छु भन्नुभयो। कसरी पुर्याउन आँट्नु भएछ भन्दाखेरि अब के भन्नुहुन्छ र, मेरा अङ्ग पाँच तत्त्वका इत अन्तस्करण विचार। राम्रो हेर है चौपाई, लेख्नुभन्दा पनि पहिला चौपाई हेर त्यहाँ। मेरा अङ्ग पाँच तत्त्वका यिन अन्तस्करण विचार केहनी लीला अक्षरातीत कि। मेरो माथि साधनको व्याख्या भयो, 13 नम्बर चौपाईमा दुईटा लिटी दुईटा चरण के को भयो, साधनको व्याख्या भयो। मेरा अङ्ग पाँच तत्त्वका भन्ने बित्तिकै स्वप्निक, यी त अन्तस्करण विचार, अन्तस्करणमा के के आयो, मन बुद्धि चित्त अहम, मेरो विचार भनेको शब्द सबै आयो होइन, सबै के हो यी त के। अब केहनी लीला, अब परमधामको वर्णन गर्नु चाहिँ यिनै तत्त्वबाट हो। फेरि कहनी लीला अक्षरातीत कि जो परातम के पार। अब जो कहनी लीला अक्षरातीत भने, अक्षरातीत भनेपछि एकछिन सम्झे, जो कहनी लीला अक्षरातीत कि मूलमिलावा हो, मूलमिलावाको सिंहासन राज्य, राज्य अक्षरातीत, श्रीकृष्ण अक्षरातीत राज्य। अब परातम के पार ठिकै हो नि, मूलमिलामा म यहाँ मेरो परातम छ, मेरो परातमको पल्लोपट्टि के हुनुहुन्छ, राज्य हुनुहुन्छ।
कहने अक्षरातीत कि परात्म के पार, राज्यको हृदयको लीला व्याख्या गर्नुपर्छ जो चाहिँ मेरो परात्मको पार छ। तर मेरो साधन चाहिँ के छ अरे? मेरो अङ्ग पाँच तत्त्वका यिन अन्तस्करणका विचार। अब यो कहने लीला अक्षरातीत कि जो परात्म के पार भन्नको लागि चाहिँ आफ्नो आफ्नो यहाँ पनि इलमीहरूको परिचय भन्ने आउँछ यसमा पनि, र कुल मिलाएर यति चाहिँ लेखिराख्नु। कहने लीला अक्षरातीत कि अक्षरातीत भनिसकेपछि त सक्यो त हौ, अक्षरातीतमा सबै आयो त। अन्त राज्यको रङ्गमहल परमधाम ब्रह्मात्मा जम्मै आयो त अक्षरातीतमा। फेरि परात्म के पार भनेको चाहिँ हो, त्यसलाई यसो गर नि त। कहने अक्षरातीत कि जो परात्म के पार, सृष्टिको परात्म अक्षर, सृष्टिको परात्म अक्षर, अक्षरको पार, सृष्टिको परात्म अक्षर हो, त्यसको पार अक्षरातीत भएको भएन। त अक्षरातीतको कहनीले अक्षरातीत जो परात्म के पार भनेको सृष्टि सपनाका सपनावत सृष्टिको पार परात्म अक्षर, अक्षरको पार अक्षरातीत, त्यहाँको लीला वर्णन गर्नु छ हो। तर मेरो अङ्ग गुण अङ्ग इन्द्रिय अन्तस्करण यहाँको भन्नु यो एउटा भयो। कहनीले अक्षरातीतदेखि जो परात्मको पारको अर्थ गरेको मैले। अर्को कहनीले अक्षरातीत कि अक्षरातीत भनेपछि त अनि अक्षरधाम परमधाम दुइटै आयो त। अन्त फेरि यहाँ किन परात्म भनेर फेरि सृष्टिको परात्म अक्षर भनेर गर्नु, त्यो आयो त दुइटै। अक्षरातीत भनेपछि अक्षर अक्षरातीत त्यही परमधाममै छ नि त हो। त्यसले गर्दाखेरि त्यो पनि गौण अर्थ भयो। त्यसो भए एक कुरा त्यहाँ भन्न के हो भन्दाखेरि कहनी लीला अक्षरातीत कि आखिर राजश्यामाजी आत्मा र परात्माको एकदम अनन्त मिलनको जग्गा हो। गर्दाखेरि कहनी लीला अक्षरातीतको खासैमा पाँचौँ भौमको आत्म र परात्मको मिलन, जो परात्म के पार, जो मूल मिलाव के पार। परात्म कहाँ है? मूल मिलाव में। मूल मिलाव के पारका लीला के छ भन्दा राज्यसँग अद्वैत लीला, वाहदतको लीला जसलाई भन्छ, मार्फती लीला जसलाई भन्छ हो त्यो पनि। त्यसले गर्दाखेरि यिनै दुई चार पोइन्टमा अब ब्रह्मसृष्टिले आफ्नो अर्थ लगाएर बुझ्छन्, जीवले आफ्नो लगाउँछ। जे होस्, अक्षरधामका लीला अर्थ गरे पनि, अक्षरधाम पल्लोपट्टि लीला अर्थ गरे पनि त्यो तर साधन चाहिँ मेरो के छ अरे? मेरो अङ्ग पाँच तत्त्वका। अनि अघि शास्त्रले असमर्थ जना जस्तै जनाउँदै हुन्छ है प्राणजी, तर भन्नुभएको छ नि माथि 22 नम्बर 12 नम्बर पहुँचाउँ या शास्त्रमा भन्नुभएको छ, त्यो शास्त्रलाई म पुर्याउँछु नि भन्नुभएको छ। कहाँनिर चाहिँ भन्नुहुन्छ अब थाहा छैन है, यो बा किरन्तनमै भन्नुहुन्छ कि बा कहाँ भन्नुहुन्छ नि, यहाँ त त्यति मात्रै भन्नुभएको छ। अब फेरि 14 नम्बर चौपाईमा के भन्नुहुन्छ? ए देह मेरी हद्द कि इसी देह की अक्कल धामधनी सुख वर्णन कहने चाहे असल। अब यहाँ पनि असमर्थ जनाउनु भएको छ है। अघि शास्त्रले मन पुग्दैन, बुद्धि पुग्दैन, चित्त पुग्दैन भने जस्तै यहाँ पनि के त मेरी देह, ए देह मेरी हद्द कि इसी देह के अक्कल, बुद्धि पनि यहीँको हो होइन। धामधनी सुख वर्णन, परमधामको सुख वर्णन गर्नु छ। कहने चाहे असल भनेको म चाहन्छु असल भनेको परात्मको परमधामको लीला वर्णन गर्न चाहन्छु। अब आत्मा मेरी हद्द कि, मेरो आत्मा कहाँ आएको छ? सुर्ता हद्दमे। अनि जीव कहे बुधे उत्तर, अब त्यो आत्मा अनि त्यो आत्माबाट जीवमा आउँछ, कहे बुधे उत्तर, बुद्धिले बुद्धिमा आउँछ, गर्दा उतर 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 मतलब घट्दै जान्छ। बुद्ध मनपे कहावे जुबान छ, बुद्धिले मनलाई दिन्छ, मनले जुबानलाई दिन्छ, जुब्रोले भन्छ सो जुबा कहे क्यों कर, त्यो जुबाले के गरेर वर्णन गर्नु। त्यसले गर्दाखेरि म परमधामको वर्णन गर्नु छ, असमर्थै छु भन्दै हुन्छ। अघि चाहिँ के भन्नुभएको छ एकपल्ट चाहिँ झोँकाको झोँक चलेकोलाई भनिदिइहाल्नु भएको छ, के भन्नुभएको छ? पहुँचाउँ आत्मा मेरी हदमे जीव कहे बुद्धे उत्तर, बुद्ध मनपे कहावे जुबान सो जुबा के कहे क्यों गर। असले आत्मा नपाउँछ, असले परात्ममा आत्मा सुर्ता नपाउँछ ही, मतलब असल मूल मिलावा परात्मा जति आनन्द छ त्यो सुर्तामा त्यति छैन, यानि सुर्ताले त्यो भ्याउँदैन, त्यहाँ पुग्दैन, नपाउँछ। त्यो क्यों पाउँछ जीव? जब सुर्ताले परात्मको आनन्द गर्न भ्याउँदैन, सक्दैन भनेपछि त्यो क्यों पाउँछ जीव? अनि ज्ञान। जीव जति नै ज्ञानी भए पनि सुर्तामा भएको, परात्मामा भएको त सुर्तामा छैन, सुर्तामा भएको जीवमा छैन। अनि जीव जति नै ज्ञानी भए पनि त्यहाँ पुग्दैन। त्यसलाई के गरेर पुर्याउने? असलै आत्मा नपाउँछ त क्यों पाउँछ जीव मन, जीव ज्ञान? जो मन दे त जुबानको सो जुबाको कर त बयान। त्यो मनले जति भेट्छ त्यति उसलाई जिब्रोले बयान गर्छ। त्यसले गर्दा कसरी मैले परमधामको वर्णन गरौँ, मेरो साधन यस्तो झुटो छ। मै बैठे सुपनीको सृष्टिमा बोलो इन जुबान, जीव सृष्टि क्यों मानै? म भित्र जीव छ, त्यसले कसरी मान्छ? तो भी कर देऊ नेक पहिचान। र पनि म केही चाहिँ के भन्छु, कर पहिले पहिले एग्रिमेन्ट गर्नुभएको छ, पहुँचाउँ याही शास्त्र न, त्यही शास्त्रको शब्दबाट म पुर्याउँछु पनि भन्नुभएको छ। त्यसो भए जीव सृष्टि क्यों पावही जो भी जो तो भी कर देऊ नेक पहिचान। आत्मरोग मिटावने ए सुख कहूँ माए शब्द। अब त्यो परमधामको वर्णन गर्नु छ या जे पनि होस्, तर आत्मरोग मिटाउने, आत्माको रोग चाहिँ के हो भन्दा ब्रह्मलाई बिर्सिनु, ब्रह्मलाई पीठ दिनु। आत्मरोग कासौँ कहिए जो पीठ दै परात्म, त्यसले गर्दा आत्मको रोग मिटाउने, परात्मले बिर्सेको छ, ए सुर्ताले बिर्सेको छ, परात्ममा पुर्याउनु छ। ए सुख कहूँ माए शब्द बेहद के पार के पार सुख, बेहद के पार अक्षर के पार का सुख, सो नेक बताऊँ माए हद्द, त्यो यहाँ बताउँछु म हद्दमा। मेरा कहना ब्रह्म सृष्टिको, मेरा टार्गेट ब्रह्म सृष्टिको है। इन मन जुबा माफक, अब यहाँको मन यहाँको जुबा माफक म त्यो परमधामको कुरो मेरा कहना ब्रह्म सृष्टिको। झुठी जिमिए याही शास्त्र नसौ, झुठी जमिन यहीँको शास्त्रबाट जाहेर कर देऊ हक्क, म हक जाहेर गर्छु। यो 19 नम्बरमा हक जाहेर गर्छु भन्नु र 12 नम्बरमा पहुँचाउँ यही शास्त्र भन्नु एउटै कुरो, तर बताएको छैन नि फेरि। झुठी जिमिए यही शास्त्र नसौ जाहेर कर देऊ हक। साथ मेरा ब्रह्म सृष्टिका तिन हृदय माफ साफ गर्न, 20 नम्बरमा साथ मेरा ब्रह्म सृष्टिका हो तिन हृदय साफ कर, त्यो ब्रह्म सृष्टिलाई हृदय साफ गर्नलाई चाहिँ सो निर्मल नहो भने धाम अखण्ड देखाए बिना, धाम अखण्ड देखाए बिना ब्रह्म आत्माहरूको हृदय पवित्र हुँदैन। सो हृदय साफ हुए बिना, हृदय साफ हुए बिना क्यों कर पहुँचे धाम, कसरी धाम पाउँछन्? हक्क भेजे आए धनी के, हम भेजे आए धनी के, हमारा यही काम, यही हमारा काम, यो हाम्रो काम हो। त्यसले गर्दाखेरि मैले व्याख्या गर्नै पर्छ। तर अघि शास्त्रले असमर्थ जनाएको छ, मैले पनि असमर्थ जनाइसकेँ। तर त्यही शास्त्रले भने, शास्त्रले देखाएको कुरोमा शास्त्रले भनेको कुरो ठिकै पनि भन्छु म। भने के चाहिँ कडी छ त त्यसो, के कडी खुल्यो भने चाहिँ यो कुरो बुझिन्छ त भन्ने अब आयो। त्यति गरेपछि अब प्राणजी भन्नुहुन्छ 20 नम्बरसम्म 21 नम्बरसम्म भएन, हम भेजे आए धनी के यही हमारा काम, ठिक छ हो। अब 22 नम्बरबाट एन्सर सुरु भयो। 22 नम्बर के एन्सर सुरु भयो भने त्यही शास्त्रमै भएको, शास्त्रले असमर्थ गरेको कुरोलाई म त्यही शास्त्रबाट त्यो व्याख्यातीत भनेको थियो, उनीहरूले शब्दातीत भनेको थियो, म त्यसलाई शब्दमा ल्याउँछु भनेको म शब्दमा त्यही शास्त्रबाट ल्याउँछु म भनेर। अनि अर्को कुरो 22 नम्बरमा फेरि शास्त्र सुरु, शास्त्रौँ तिनौँ सृष्टि कही, अब त्यहाँ सुरु भयो। औ साथी हो, शास्त्रमा तीन सृष्टि वर्णन गरेको छ। त्यो पुग्दैन पुग्दैन भनेको चाहिँ जीवको पुग्दैन, ब्रह्म सृष्टि त्यहीँकै छन्, तिनीहरू आउँछन् र तिनीहरू भन्छन् भनेको शास्त्रमा छ। त्यो हो, त्यो कुरा खुलिहाल्छ नि भन्नुहुन्छ। हो त्यस्तो खालको सजिलोसँग कुरा गर्नु कुरो बुझेर। शास्त्रमा तिनौँ सृष्टिकै जीव ईश्वरी ब्रह्म छ अरे होइन, तिनकै ठाउँ र जुधे जुधे, शास्त्रमा तिनीहरूको अलग अलग छ। जीवको सपना छ, निद हो त्यसको घर, अनि निदको घर भएकोले त्यो ब्रह्म, त्यो परब्रह्म कुरो बुझ्दै बुझ्दै उसको पुग्दै पुग्दैन, उसले ठिकै भन्छ शास्त्रले।
अनि त्यही शास्त्रमा ब्रह्मसृष्टिहरू छ, ब्रह्मसृष्टिको कुरा छ, उनीहरूले चाहिँ देखाउँछन्, उनीहरूले चाहिँ भन्छन्, उनीहरूले व्याख्या गर्छन् भनेको छ। कहिले? दुवै परार्ध अष्टविंशति कलियुगी ब्रह्मसृष्टि आए। अनि त्यसले गर्दाखेरि म त्यो ब्रह्मसृष्टि परेको हुनाले मैले चाहिँ व्याख्या गर्न सक्छु, अरूबाट चाहिँ हुँदैन भन्ने कुरा। त्यसै कारण यो व्याख्या भएको भन्ने कुरा। चेतना का आयो झुठी जिमी सो सब जड तु जान, और थिर का आवे अरसके सो चेतना सदा ब्रह्म हो। त्यसले गर्दा वर्णन हुन्छ। कहूँ जो अकला और कलामा कहूँ अर्जम के महामती बैठे हो, त्यसले गर्दा व्याख्या हुन्छ। शास्त्रमै लेखेको छ, शास्त्रौँ तिनौ सृष्टिकै जीव ईश्वरी ब्रह्म तिनके ठौरा जुदे जुदे ए देखियो अनुक्रम। अनुक्रम मतलब स्टेप बाई स्टेप। अनुक्रम भन्नु र शास्त्रको प्रणालिका भन्नु एउटै हो, क्रमबद्ध, स्टेप बाई स्टेप। पहिला जीव सृष्टिको पत्ता लगाऊ, क्षर पुरुष हेर, त्यहाँदेखि बेहद्द जाऊ, अनि ईश्वरी सृष्टिको अक्षरधाम हेर, अनि त्यहाँदेखि अक्षरदेखि माथि गएर अनि परमधाम जाऊ, अनि परमधामको ब्रह्म सृष्टिको कुरा हेर। हो त तारतम्यले चाहिँ त्यही शास्त्रमा भएको कुरोलाई तारतम्यले खोज्यो। मैले त्यसै त्यही शास्त्रबाट म देखाइन्छु भन्ने कारण त्यो हो। त्यसै कारण के अरे 12 नम्बर पहुँचाउँ यही शास्त्र न भनेर फेरि शास्त्रबाट सुरु भयो। पहुँचाउँ यही शास्त्र न भनेर शब्द शास्त्रमा सकियो। अनि 22 नम्बरमा शास्त्रबाट सुरु भयो। शास्त्रौँ तिनौ सृष्टि कै तिनके ठाउँ जुदे जुदे जीव ईश्वर जीव सृष्टि वैकुण्ठ लौँ, सृष्टि ईश्वरी अक्षर ब्रह्मसम्म, अनि ब्रह्म सृष्टि अक्षरातीत लौँ कहे शास्त्र युँ कर। अनि शास्त्रमा त भनेछ त, अन्त त्यसलाई जिन जान शास्त्रमा नै है, शास्त्रमा सब कुछ। आउँदैछ कता आउँदैछ? ए 26 मा रहेछ, ठिकै आउँदैन रहेछ। जो सृष्टि आई, अब जो सृष्टि आई जिन ठाउँ रहेछ, जहाँबाट आएको छ घर पहुँचे आफू पनि आफ्नो आफ्नो घरमा जान्छ। त्यसले गर्दाखेरि जीव सृष्टि वैकुण्ठ आएको छ, उसलाई अक्षरातीत मन पुग्दैन, बुद्धि पुग्दैन भनिहाल्छ नि उसले, अनि पुग्दैन ठिकै हो, तर ईश्वरी सृष्टिको त पुग्छ नि त अक्षर, त्यो चाहिँ परमधाममा ब्रह्म सृष्टिको पुग्छ। घर पहुँचे आफू पनि पारा दरवाजा खोल के आखर पहुँचे कर करनी। अब भन्नुभयो जो सृष्टि जहाँ आई जिन ठाउँ रहेछ घर पहुँचे आप आफ्नो घर पुग्छ, अनि पारा दरवाजे खोल के आखर पहुँचे कर करनी, आफ्नो आफ्नो कर्म गरेर अनि पारा दरवाजा खोल के, पारा दरवाजा खोल्नलाई के गर्नुपर्छ? उसले ब्रह्मसृष्टिको सङ्गत गर्नुपर्छ। श्रीमामती प्रेमले तौल्ती 300 धाम दरवाजा खोल्सी भने आप अपने वतन पहुँचते, आफ्नो आफ्नो घर जानको निम्ति अटकावन नहोवे किन, कसैलाई पनि आफ्नो अड्काउ हुँदैन। आफ्नो घर जानलाई के को अड्काउ, ऊ त सिधै जान्छ नि, तर अर्काको घरमा प्रवेश गर्नलाई चाहिँ के गर्नु पर्यो? यानि बेहदमा जानलाई तारतम्य सङ्गत गर्नु पर्यो। जो जहाँ से आइया धनी तहाँ पहुँचावे तिन, जो जाँदै त्यहाँ पुर्याइन्छन् हो। त्यसले गर्दा जिन जानो शास्त्र में नहीं है, शास्त्र में सब कुछ, पर जीव सृष्टि क्या जाने जिनकी अकल है तुच्छ। हाँ तो क्यों पावही, पर जीव सृष्टि क्यों पावही जिनकी अकल है तुच्छ। यो पनि धेरै बाट व्याख्या भएको गर्नु परेन। लोक जिमी आसमान के, लोक जिमी के टाइम किन हेर्छ, चोपा हेर्न लाटा कति बेला सुरु गरेको, 8:20 सुरु गरेको। लोक जिमी आसमान के, ए सुपने की अकल, लोक 14 लोक, जमिन यहाँका, आसमान आकाश भनेपछि लोक, लोक कि लोक, लोक र लोकमा के फरक छ? जिमी मर्तलोक, आसमान उपरको स्वर्ग वैकुण्ठ आदि, ए सुपन कि अकल। यहाँ सबै के को बुद्धि छ? सपनाको बुद्धि छ। सो पाँच तत्त्वको छोड के आगे ना सके चल। त्यसले गर्दाखेरि यो पाँच तत्त्वको ब्रह्माण्ड गरेर अगाडि जान सक्दैन। त्यो उसको मुखबाट बेहद अक्षर अक्षरातीतको कुरो चाहिँ व्याख्यातीत या शब्दातीत भन्नु ठिक हो, स्वभाव छ। जो शुद्ध आचार्यको नै, अब जो शुद्ध जो ज्ञान कहाँको, त्यो बेहदको ज्ञान आचार्यजौँ नै भनेको नारायणकै छैन, शेष नारायणकै छैन, त्रिदेव आचार्यकै छैन। अनि त्रिदेवको अवतार गरेकोमा कहाँबाट आओस्, अनि त्यो अवतारको व्याख्या गर्नेहरू जुन आचार्यहरू भए, 88 ऋषि महर्षि भन, 1.25 लाख पैगम्बर भन, जेसुकै भन, त्यहाँ उनीहरूको जाने त्यो कुरै छैन त्यहाँ।
त्यहीँबाट सुरु भएको छ उनीहरूको सृष्टि। उनी सृष्टि सनातनको कुरा गर्छन्, म शुद्ध सनातनको कुरा गर्छु। जो शुद्ध आचार्यको नै सो जीवौको नै व्रत त उनीहरूको गुरुले भनेको छैन। जहाँ नारायणले अपने आपको जान्न चाह नजान्ने पर असाचा माना भनेर भागवतमा आइसकेपछि जीवले अनि नारायणले एकम बहुश्याम भनेर उत्पन्न भएको शेष नारायणमा कहाँबाट हुनु, अनि शेष नारायणले एकम बहुश्याम भनेको त्रिदेवमा कहाँबाट हुनु, अनि त्रिदेवमा नभएपछि जीवमा कहाँबाट हुनु? यो खानदानै छैन त्यतातिरको। त्यसले गर्दाखेरि व्याख्यातीत भन्नु शब्दातीत भन्नु स्वाभाविक हो। सो जीवन नै व्रत त जागृत बुद्ध ब्रह्म सृष्टिमे लिख्या जाएर होसी आखरत भनेको छ। त्यो बेहदको कुरो भन्नको लागि चाहिँ आखरको समयमा बुद्ध जागृत बुद्धि आउँछ, ब्रह्म सृष्टि आउँछन्, अनि त्यहाँदेखि उनीहरूले व्याख्या गर्छन् भनेर राखेको छ त्यहाँ। हो, त्यसले गर्दा त्यही शास्त्रबाट चाहिँ म अक्षरातीत जाहेर गर्छु है, किनभने त्यो जग्गाबाट आएको यहाँनिर छ, त्यसले आफ्नो जुन जग्गाबाट आएको छ त्यसले आफ्नो घरको कुरा गर्छ, त्यसले गर्दा चाहिँ सम्भव भएको हो। तर तिम्रो कुरा पनि ठिकै हो, उसको कुरा पनि ठिकै हो, तर बिचमा के भएको छ, कडी नमिलेको हो, तारतम नआएर हो, तारतमले चाहिँ हुन्छ भन्न खोजेको थियो। जागृत बुद्ध ब्रह्म सृष्टि में लिखे जा रहा होसे आखर त ऐसा शास्त्र में लिखिया ब्रह्म ब्रह्म सृष्टि सौ, ब्रह्म ब्रह्म सृष्टि सौ, ब्रह्म चाहिँ कोसँग हुन्छ? ब्रह्म सृष्टिसँग हुन्छ। इता आए करसी अदल, यहाँ आएर चाहिँ न्याय गर्छ, दे दिदार सबनको, सबैलाई दर्शन गराउँछ भनेको छ, सबैले दर्शन पाउँछ भनेको छ। त पाए कि पाएन अहिले? त्यसले गर्दा ब्रह्म सृष्टि धाम पहुँचावसी और मुक्ति देशी सबन भनेको छ। कलियुग असुराई मेटके पार पहुँचासी त्रिगुण भनेको छ। ब्रह्मा विष्णु महेशलाई पनि पार पाउँछ पाउँछ। त्यसले गर्दाखेरि हे विद्वानहरू, शास्त्रमै छ तीन सृष्टिको वर्णन, शास्त्रमै छ क्षर अक्षर उत्तम पुरुष, पहिला यो कुरो निर्णय गर, अनि त्यहाँदेखि परलाई एउटा बाहिरको कुरा पुगेपछि स्वतः कहूँ जुवा अकल और कलाम कुँवर जमेकी ए कलियुग असुराई मेटके पर पार पहुँचावसी त्रिगुण भनेको छ। और भी शाखा निकै देऊ, अरू पनि म दिन्छु साक्षी, कर देखो विचार, तिम्रो विचार नगर्ने काम हो, म शास्त्रको प्रमाण दिन्छु। आखर अथर्व न वेद पर सब सृष्टिको मुद्दार भनेको छ। अथर्व वेदमा चाहिँ सबै कुरो सृष्टिको मुद्दार, सृष्टिको फैसला चाहिँ अथर्व वेदमा लेखेको छ भनेको रहेछ। अब वेद पछि पछि साह्रो हुन्छ, 10 पनि बदला चोपै दोहोऱ्याएँ मैले। बोलो श्री प्राणनाथ प्यारे की जय। ब्रह्म सृष्टि धाम पहुँचावसी और मुक्ति देशी सबन कलियुग असुराई मेटके पार पहुँचावसी त्रिगुण,
ब्रह्मसृष्टि धाम पहुँचावसी और मुक्ति देसी सब। कलियुग पार पहुँचावसी।
पार पहुँचावसी त्रिगुण। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, तीनों पुरी धाम।
पार पहुँचावसी।